नमस्कार सम्पूर्णमा, म विवेक थापा मगर। आज म र मेरो छोरी दमौलीको यात्रा गर्दैछौँ र दमौलीको यात्रासम्म हामीले कस्तो खालको बाटोहरू यात्रा गर्यौँ र दुःख सुखको बाटोहरूसँगै एउटा सानो कथा सुनाउने प्रयास गर्छु। सुनेर साथ दिनुहोला। ढुङ्गाले पनि उसको नाम बोल्छ। नेपालको मध्य पहाडी भेगमा मगर बस्तीले भरिएको एउटा सुन्दर गाउँ थियो। चारैतिर सल्लाघारी, गुराँसका जङ्गल, खोला खोल्सी र उकालो ओह्रालो गोरेटो। बिहान चरचुरुङ्गीको गीतले गाउँ बिउजिन्थ्यो, साँझ मादल र सारङ्गीको धुनले गाउँ निदाउँथ्यो। त्यही गाउँमा बस्ने बिरे र माया। बाल्यकालदेखि सँगै हुर्किएका उनीहरू मेलापात, घाँस दाउरा, रोपाइँ, मगरहरूको साउने नाच र गाउँको प्रत्येक चाडपर्व सँगै मनाउँथे। तर गाउँभरिका मानिसहरूले पनि उनीहरूलाई भविष्यका दुलाहा दुलहीका रूपमा हेर्थे। तर गाउँको चलन र परिवारको मान सम्मान बीच उनीहरूको प्रेम हार्न पुग्यो। मायाको परिवारले टाढाको गाउँमा विवाह तय गरिदियो। मायाले आँसु झार्दै भनिन्, "बिरे, मेरो मन त तिम्रै हो, तर छोरी भएर बुबा आमाको निर्णय नमान्ने आँट मसँग छैन।" बिरेसँग रोक्ने कुनै अधिकार थिएन। उसले मुस्कुराउने प्रयास गर्यो, तर मनभित्र सबै कुरा चकनाचुर भइसकेको थियो। विवाहको दिन मादल बज्यो, नौमती बाजा बज्यो, जन्ती नाचिरहे, तर बिरे भने गाउँमाथिको डाँडामा बसेर टाढाबाट त्यो दृश्य हेरिरह्यो। त्यो दिनदेखि ऊ पहिलेको बिरे रहेन। समय बित्दै गयो। बिहान घाम हिमालको टुप्पोमा पर्दा उसलाई मायाको उज्यालो अनुहार सम्झिन्थ्यो। गुराँस फुल्दा लाग्थ्यो, उसको गालामा पनि यस्तै रातो लाली थियो। वनमा कोइली कराउँदा लाग्थ्यो, उसले मलाई बोलाइरहेकी छिन्। खोलाको पानी बग्दा उसले मायाको हाँसो सुन्थ्यो। जुन रात पूर्णिमाको चन्द्र उदाउँथ्यो, उसले आकाशतिर हेरेर बिस्तारै भन्थ्यो, "माया, तिमी पनि यही जुन हेर्दैछौ कि?" हावाले सल्लाको रुख हल्लाउँदा उसलाई मायाको लामो कपाल हावामा उडेको जस्तो लाग्थ्यो। गोरेटोमा कसैका पाइला देख्दा एकछिनका लागि उसले मनले विश्वास गर्थ्यो, सायद ऊ फर्की। तर हरेक पटक त्यो आशा अधुरै हुन्थ्यो। गाउँका मानिसहरू भन्थे, बिरे त प्रकृतिसँग कुरा गर्न थाले। तर कसैलाई थाहा थिएन, ऊ प्रकृतिसँग होइन, हरेक फूल, हरेक खोला, हरेक बादल र हरेक हावामा मायालाई खोजिरहेको थियो। अहिले बिरे 65 वर्षमा लाग्यो। उसले विवाह नै गरेन। उसले मायाभन्दा अरू सोच्नै सकेन। ऊ आज पनि गाउँको त्यही डाँडामा कहिलेकाहीँ एक्लै बस्छ। सूर्य अस्ताउँदा, सूर्य उदाउँदा बाटोतिर हेर्छ। उसलाई अझै लाग्छ, कुनै दिन त्यो गोरेटोबाट माया फेरि मुस्कुराउँदै आउँछ। तर उसलाई पनि थाहा छ, केही प्रेमहरू विवाह भएर पूरा हुँदैनन्। केही प्रेमहरू जीवनभर प्रकृतिमा सम्झना बनेर बाँचिरहन्छन्। नमस्कार सम्पूर्णमा, म विवेक थापा मगर। कस्तो लाग्यो कथा? म कमेन्ट बक्समा तपाईँहरूको प्रतिक्रिया प्रतीक्षा गर्दै बस्नेछु। सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।